जय मसीह। आज 4 सेप्टेम्बर 2025 तदनुसार 19 भदौ 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सबै अनुभवहरूमा हुँदै। आज हामी परमेश्वरको वचन यूहन्ना 1:1-5 पाठ गर्नेछौँ, जहाँ लेखिकाले यूहन्ना 1:3 जोड दिनुभएको छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। 3 सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो उमेर 27 वर्षको हुँदा मलाई चौथो चरणको स्तन क्यान्सरबाट म पीडित भएको थाहा पाएँ। मैले परमेश्वरको निरन्तर उपस्थितिलाई एक बिल्कुलै नयाँ तरिकामा अनुभव गर्न थालेँ। मेरो दुःख भोगाई, उपचार प्रक्रिया र अन्तत पूर्ण निको भई अहिले पनि 20 वर्षभन्दा बढी समयपछि त्यसको उत्सव मनाइरहेकी छु। यी सबै समयमा परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो। परमेश्वरले डाक्टरहरू, मेरा साथीहरू र जीवनको यस ठूलो सङ्कटमा मलाई सहायता गर्ने अन्य मानिसहरू मार्फत काम गर्नुभयो। पहिले म सोच्थेँ कि परमेश्वर केवल असल पवित्र क्षणहरूमा मात्र उपस्थित हुनुहुन्छ, तर मैले पत्ता लगाएँ कि परमेश्वर सधैँ मेरो साथमा हुनुहुन्छ, चाहे मैले उहाँको उपस्थितिको महसुस गरौँ वा नगरौँ। मैले परमेश्वर को हुनुहुन्छ र उहाँको स्वभाव कस्तो छ भन्ने कुराको मेरो सोचलाई नयाँ दृष्टिकोणबाट हेर्न सिकेँ। परमेश्वर टाढाबाट म असफल हुँदै गरेको दृश्यलाई हेरेको एक दर्शक जस्तो मात्र हुनुहुन्छ भन्ने सोचको साटो मैले धर्मशास्त्रले वर्णन गरे झैँ परमेश्वर सधैँ र सबै कुरामा उपस्थित हुनुहुन्छ भन्ने कुरालाई बुझ्न थालेँ। परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ र यस सत्यतालाई कुनै कुराले पनि परिवर्तन गर्न सक्दैन। हामीले जे गरे तापनि वा हाम्रो जीवनमा जे भए तापनि उहाँले हामीलाई सधैँ प्रेम गर्नुहुन्छ र हामीलाई मार्गदर्शन गर्नुहुन्छ। आमेन। आजको विचार, परमेश्वरको प्रेमले मलाई आज अनि सधैँभरि घेर्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो दुःख सुखमा हामीसँग हुनुभएको लागि धन्यवाद। हामीलाई तपाईँको उपस्थितिको महसुस गर्न र तपाईँ हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ भनी भरोसा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका एलिजाबेथ एम, वासिङटन, अमेरिका। आजको प्रार्थनाको विषय क्यान्सरको उपचार गरिरहेकाहरूका निम्ति।